गाना त बज्दै रहेछ त नि, ठुलो भएको त। ए अम्बक त लट्टै रहेछ।
भनेको अम्बकहरू हेर्नु न,
एउटा चाखिदिनु पनि पऱ्यो, कलिलो भए पनि के होस्,
उता होला हौ, अर्को होला।
नचाख्नु पऱ्यो। यी कलिलै छ अम्बक त कति हो कति तपाईँको
कति हो कति नि अम्बक चाहिँ हेर्नु।
पछि यहाँ तपाईँको खाइ नसक्नुहुन्छ। यो आँपको बोटहरू, एभोकाडा, बनाउमाला होइन, तेजपत्ता सब चाहिने कुराहरू हो।
बनाउला होइन। मैले सुने अब यहाँबाट चाहिँ
अनि यहाँ रहेछ त दाइ। अनि म त खोज्दा खोज्दा यार
ए
हल्का पानी परेर हौ हिँड्नु जाउँ भनेको यार, पानी ट्याक्कै पऱ्यो, पानी जो पऱ्यो। नमस्कार सबैजनालाई। अब मासतिर जाउँ भनेर भनेको, पानी परेर बिजोग बनायो। पानी पो पर्ला जस्तो भन्दा फेरि टाढा पऱ्यो पानी। पानी परेर झ्याउ भयो, पानी परेर पानी ठ्याक्क पऱ्यो, पानी परेर यस्तो भयो।
हुँदैन।
हाम्रो यात्रा चाहिँ कहाँ हुँदैछ?
अब यहाँबाट ओसोबाट संस्कृति पार्क हुँदै भेटासम्म जाउँ भनेको अब कहाँसम्म पुगिन्छ?
त्यो माथि जाउँ होइन, जाँदा जाँदा यो चाहिँ हामी अहिले 16 नम्बरको भित्रपट्टिबाट हिँड्दैछौँ होइन।
जाउँ अब बाटोमा कतिसम्म पुगिन्छ यसो हेरौँ। पैदल अब त्यो उयो पहिला त्यो पहिला पहिलाको बाउहरू हिँडेको बाटो त्यो पैदल उयसमा थियो नि, हो त्यो ठाउँ जाउँ भनेको।
त्यो बाटो चाहिँ आज हाइकिङमा डह्रो होला जस्तो छ होइन।
यहाँबाट अस्ति अब 15-20 किलोमिटर बेसी 25 किलो 30 किलोमिटर हिँड्यौँ होला।
आज त्यति छैन,
आज त्यस्तै होला, आज पनि
आज चाहिँ झन् ठाडै उकालो छ, कम होला अलिक।
अलिक कम कि त ठाडो उकालो।
आज त ठाडै उकालो हानेको हानेको हो नि होइन। हो,
अस्तिभन्दा अलिक गाह्रो छ आज।
उकालो हानेको हानेको, दिएको दिएको उकालो, एकछिन सास फेऱ्यो अनि उकालो सुरु होइन त।
तोरीको फुलहरू टाइम टाइममा देखिन्छ कि।
उकालो हिँडेको हिँडेको भयो त आज त। यो पालि त जुगा पनि लाग्छ होला,
अलिअलि अब केही बोक्नु भनेको अब त्यो विशेष गरेर मलाई चाहिँ जुकाले लाग्छ, तपाईँहरूलाई चाहिँ केही लाग्दैन, मलाई चाहिँ बरु बाघ होस् फाइट खेलिन्छ, जुकाले चाहिँ नटालोस्।
जुगा अलिकति छ, त्यसको पनि दबाई ल्याउनु र मच्छरको दबाई चाहिँ सोही काम उयो रहेछ हौ, एकदम चाहिने रहेछ है मच्छरको दबाई चाहिँ।
हो त्यो चाहिँ चाहिन्छ नि।
त्यसलाई अस्ति हानिदिएको, छ्यासै हानिदिएको थिएँ नि, ल्याङ्ग झरेको झरेन।
कस्तो मजाले झऱ्यो होइन।
ओहो, त्यहाँ पनि रहेछ हौ, पर हेर्नु नि आँप, यतापट्टि पो आँप त योपालि धेरै फलेछ है, आँप चाहिँ धेरै फलेछ हौ।
ए आमा ओ हेर्नु त कत्रो कत्रो ठुलो रहेछ है।
यहाँ पनि भित्रभित्र बाटोहरू पुरा भएको छ है,
यो गणेश भित्र लेख्न चौकीदेखि भित्र माथि
भित्र घर चाहिँ पुरा बनेको छ यहाँ। म पनि योपालि चाहिँ आएर यो भित्रभित्र ठाउँ चाहिँ धेरै हिँड्यो
धेरै हिँड्यो कुदियो होइन।
है। घरहरू हेर्नु नि कस्तो, पहिला त बाँझे गरेर लान्थ्यो, यो सबै उयो थियो नि त पहिला त खेतहरू होइन, डेन्जर भएको छ यो।
हो त अहिले
त्यो घर क्या यही भित्र हो कि तल हो? त्यो चाहिँ
कस्तो
सिसा के कालो सिसा घर, त्यो त तल होला होइन कि यहीँ हो, यही लाइनमा हो? कालो सिसाको घर क्या त्यो यहाँ छेउमा थियो नि एउटा, यही एरियाबाट हो।
कस्तो तलै होला त्यो गइसक्यो। अब त आयो त, यो त जानेको पो आयो,
ए ए यो चाहिँ जानुको चोका होइन?
जानेको पो आएछ।
ए भित्रबाट यसरी आएर छु मैले जानु तर रोड चाहिँ तातेर मजाको भइरहेछ, न्यानो आएर होइन।
ए कन्फर्म मजा गर्छु।
तर यो टाइममा यतिको गर्मी भएन नि त फेरि ऊ पनि भएन नि फेरि होइन। त्यो जुप्पै हो आम्मा, यस्तो छ पानी परेको। रुख टमाटर फलेको रहेछ त यहाँनिर।
छोडिदिएकोमा त्यतिको मुले कि
यी रुख टमाटर हेर्नु नि, स्याहार पनि त्यति छैन, मजाले भएको छ त नि, हुँदैन भन्छ नि के को नि। सोह्रदेखि माथि नरिवलको बोट पऱ्यो, सर्दु खोलाको यता साइडमा चाहिँ किनार पर्छ क्या, परेवाहरू घर हेर्नु नि यहीँ। यो दोकान होला माथि अप टाइपको, रहेछ नि त दोकान पनि यतातिर। आज हाम्रो यात्रा चाहिँ हुँदैछ श्रम संस्कृति पार्कबाट भेडेटार निस्किने ड्रागन फ्रुट अम्लिसो यहाँबाट चाहिँ सिधै निस्किन्छ भने अब चाहिँ यहाँबाट चाहिँ श्रम संस्कृति पार्क निस्किन्छ। पानीको पाइप हेर्नु नि, पानीको पाइप लगेको भित्रभित्रै गर्मी छ। आम्मामा, यो पनि नयाँ स्टाइलै, घरको पानी यसरी आउने धारा, नयाँ टाइपको पाइपको त्यो पानी यस्तो। जिरो पोइन्टबाट उकालो उकालो फुस्रे क्याम्प ठाडै छ नि त उकालो यो त। आम्मा है, घरहरू हेर्नु यहीँ यस्तो छ, यस्तो उकालो छ, ठाडै उकालो छ। अनि न्यु सृजनामा ए कम्ता उकालो छैन, ठाडै उकालो छ हौ यो त। यहाँबाट माथि पुगेर त्यहाँबाट ठाडै लाग्ने भनेर भनेको, यहाँ पनि यस्तो भइसक्यो पुरा यार। अनि फुस्रे चोक आइपुगेँ, चोक होइन, यहाँबाट तलतिर झर्ने चाहिँ श्रम संस्कृति पार्कको लाइन होइन त। आर्मी क्याम्प पनि यहीँ छ, नेपाल आर्मी।
आर्मी क्याम्प भन्दा नि अहिले चाहिँ स्कुल, पहिला चाहिँ क्याम्प
अँ अहिले चाहिँ स्कुल हो।
स्कुलमा छ नि आर्मी क्याम्प तल जाँदैन त, पानीमा जाने भए त कालो पानी।
ए ए अँ अँ तल होइन, त्यहाँ पाउँछ होला नि उयोहरू पानीहरू त।
उयो पानी
ए अँ कहाँ आइपुग्यो चोक, फुस्रे चोक पहिलाको फेमस, पहिलाको चाहिँ होइन। अहिले चाहिँ नेपाल आर्मीको स्कुल मात्र हो होइन त, सैनिक यस्तो छ। यताबाट चाहिँ बिपी स्मृति पार्क प्रवेशद्वार 2000 सलक्क भएछ यो पनि।
दोकान त बन्द पो छ त।
त्यहाँ हुन्छ नि दोकानहरू होइन, मही पाउँछ भने मही पनि लानुपर्छ। अहिले वृद्ध ज्येष्ठ नागरिक पार्क चाहिँ यहाँ छ कि सरदो खोला मजाले बगिरहेको छ, दामी भएर छ।
ज्येष्ठ नागरिक पार्क
रेस्टुरेन्ट त नम्बर 1 भइहाल्यो नि अब त
कस्तो ठाउँ रहेछ त हेर्नु खाने
पुरा।
होइन।
खोला तल बगिरहेको छ। हाम्रो यात्रा चाहिँ यहाँबाट माथि हुन्छ है।
यहाँबाट यसो फुल हाल्ने कुरा पो थियो त, यहाँ भ्याउने क्या
नि शुल्क पार्किङ रहेछ यहाँ, पार्किङको चार्ज हुने भयो है, व्यवस्था हुन्थ्यो हो कि होइन?
छैन।
हो कर हुन्थ्यो हो। म त यहाँ पनि रेलिङ छ लगाएको होला भनेको क्या यहाँ के रेलिङ लगाएको भएको छ।
यहाँ छ, यहाँ फेरि।
हो,
यहाँ त्यो पुल के के बनाउनु भन्दै थियो, त्यसको लागि हो पो लागेको।
सानो गुम्ती यहाँ स्टार्ट भएछ होइन।
अँ,
हाँस्दै हाँस्दै बिस्तारै,
त्यस्तो भयो भने चाहिँ बर्बाद हुन्छ।
हाँस्दै हाँस्दै होइन। टेम्पो स्ट्यान्डहरू यति भए त काम पायो नि त, यहाँ पाएन
तर पाएन, ओभरै दामी।
होइन। जब भयो नि त यहाँ।
अँ,
पहिरो जाने त यो ठाउँ ऊ त्यहाँ पो त हो।
ऊ त्यहाँ, यहाँ,
गर्मीको बेला आइसक्रिम चाहिँ दामी हुन्छ पुरा। यहाँ त खेलाउने पुरा पहिरो जाने ठाउँ चाहिँ यही हो क्या है।
यहाँबाट कहाँबाट आउँछ
राम्रो राम्रो माथि आउँछ नि त।
अँ,
यहाँबाट चाहिँ हाम्रो हुँदैछ ड्याङ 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 ड्याङ। शनिबार चाहिँ भिड हुन्छ है।
शनिबार।
पहिला एकचोटि हामी आउँदा यो बनाउँदै थियो नि
यो बनाउँदै थियो त्यतिखेर त यत्रो त थियो सानो।
नाला होइन, पानीको पाइप, पानीको पाइपको लागि यहाँबाट त गाडी कुद्दैन क्या, तर कुदाइन्छ होइन।
अँ, पानीको पाइप छ मुनि त, त्यो गाडी कुद्ने होइन नि खास त। अँ, चल्छ त्यो।
चलेका
अँ, कुदिनु तल राम्रो राम्रो।
भाँचेपछि चलेका होइन त।
अँ
सर्दो खोलाको पानी यो त दामी रहेछ त। यहाँबाट माथि जाने हो नि त।
अँ, पथमार्ग, पथमार्ग पहिला पहिलाको पथमार्ग
यहाँबाट सुई सुई माथि लागिन्छ। अँ, चिसो भएन। यहाँ पनि पत्ता हल्लाउँदैछ भनेपछि गर्मी चाहिँ पक्कै भएकै हो
सब पत्ता
होइन त। हाम्रो कोही डोको बोकिरहेछ, कोही
यही गर्मीमा चिसो खानु चाहिँ गएको हामी त।
हो यहाँबाट।
मन्दालाई ल्याउनु, मन्दा हिँड्दैन क्या मन्दा।
मन्दाई, मन्दाईको हुँदैन होला हौ मन्दाई त।
अँ,
ए पानी मजाले देखिरहेको छ।
हेर्ने मान्छे नभएर हेर्नु त, स्याहार मान्छे गुलाबहरू पहिला कस्तो राम्रो थियो, यतिखेर त अनि के हेर्नु आउनु त यहाँ त केही छैन, हेर्नु त सबै घाँस
हो हो अँ, घाँसहरू अलिक भएन है। हो, काटकुटको कार्यक्रम चाहिँ दह्रो हुनुपर्छ।
छैन। अहिले त पुरा हेलचेक्र्याइँ गरेको छ।
हो, यहाँ पेन्ट गर्नु आँटेको रहेछ होइन। स्प्रे हान्दैछ, सेतो चाहिँ हान्दैछ।
अँ, सेतो त हान्दैछ, के गर्नु त्यो सेतो मात्रै हान्छ।
हो,
मैले दुईचोटि बाट्नेलाई।
पानीको पाइपै होला त्यो माथि लगेको पनि।
यो पानीको पाइप हो, 40 रुपियाँ।
ल स्टार्ट भएन यहाँबाट। अब कान्छ
अँ, सुरु हो अब।
यहाँबाट।
अँ, घरबाटै सुरु हो, अब यहाँबाट चाहिँ।
अरे हो, अनि यहाँ रहेछ त दाइ। अनि म त खोज्दा खोज्दा यार, तपाईँ
ए, कहाँ जानुभएको थियो होइन?
कहाँ जानुभएको थियो?
घरमा पुरा खोजिरहेको
आम्मा घरमा पुरा खोजिरहेको छु, भनिदिन्छु म।
अँ, दाइहरू उ त्यहाँ दाइहरू।
अँ, यहाँ यस्तो काम गर्दैछ यार, आम्मा है।
अँ,
जाउँ
पुरा खोजी भइरहेछ।
यताबाट जाउँ, यता भित्रबाट। हाम्रो यहाँ दाजुहरूसँग हो जहाँ घाँसहरू पलायो होइन।
साफसफाइ अलिक भएन रहेछ हौ आजकल त, हेर्नु। अँ, धेरै भएको रहेछ।
हो,
यादै गरेको रहेन।
दाजुहरू त यहाँ रहेछ नि त। यो दाइ त रुखै पक्रेर बसिरहेको रहेछ यार।
यहाँ त फेरि होइन।
अब चाहिँ म भनिदिन्छु क्या दाइलाई। आम्मा, दाइ यहाँ बसिराख्नु भएको रहेछ।
अलिक माथि। अलिक रहेछ, भाँचिरहेको थिएँ।
फुल
अँ, मजाको
पुरा गाना हान्दैछ है। आम्मा, अस्ति यो गाना पनि ऊ भएको थियो त।
अर्कोको लाउनु उयो भएर यो लगाएको नि कस्तो छैन।
गाना त बज्दै रहेछ त नि। कहाँ पत्ता दिएको अनि त्यो नि? पत्ता दिनु हुँदैन नि त्यसरी।
पत्ता दिएको
अँ, कहाँ दिने हो त्यो पत्ता नि?
बाटो छैन उयो नगर पनि छैन क्या
पत्ता खाएपछि अनि उयो हुँदैन नि, होइन?
हुँदैन।
जे पाए त्यो खुवाएर अनि भाइ
ए त्यो माछामा पत्ता हालिदिँदैछ नानीको।
माछामा त्यो पत्ता खाँदैछ त्यो कराउनु नि त्यो। अँ, कहाँ त्यो पत्ता खानु दिएको थियो अनि? यता लाग्नुपर्छ अब हामी, होइन? यहाँ काम हुँदो रहेछ। तर यो चाहिँ पथमार्ग, हामी चाहिँ यताबाट हिँड्यौँ, कहाँसम्म पुगिन्छ जाउँ न, होइन त? यता हाम्रो यात्रा सुरु हुँदैछ है। अँ,
पहिला कस्तो थियो कस्तो घारी भयो कस्तो थियो कस्तो घारी भयो।
हँ? लद्दु लद्दु भनेर।
अझ हेर्नु न,
अँ, चिसो आएको है यो आउने बित्तिकै पानीको पाइप। यो स्टेप चाहिँ अब श्रम संस्कृति पार्कको।
स्याल पनि कुदैछ क्या हो, स्याल पनि हिँड्दैछ क्या हो।
हँ, स्याल होइन बिचरा खानु नपाएर सलक्क भएर चाहिँ टाउकै रङ पनि लगाइदिएको रहेछ। यताबाट उकालो उकालो केरा पनि हेर्नु है, ठ्याक्क केराको यहाँ लागिरहेको छ केरा। यहाँसम्म लगाइदिएको छ, कति माथिसम्म। त्यहाँबाट बाटो चाहिँ रफ टाइपकै होला, पुरै बनाइसकेको छैन, आधीसम्म मात्र छ। यो चाहिँ पानी ट्याङ्की धरानको, यताबाट पानीको ट्याङ्की, यो चाहिँ पानीको ट्याङ्की हो चाहिँ।
यो सब रोपेको यिनीहरू,
हँ,
यिनीहरू सब रोपेको।
हो हो, रोपेको सबै।
दिन्छ नि
अँ, मैले यहाँ पाइपको ऊ गरेको त्यत्तिकै छोडेर पहिला जाँदा पनि याद गरेको थिएँ, त्यो पाइपलाई चाहिँ कसरी लगेछ भनेर हेर्नुपर्ने छ।
कतिको दिमाग लागेछ भनेर। पानी पराएको हेर्दा आम्मामा, पारी हेर्नु नि पहिरो गएको, ढुङ्गा माथिबाट झरेछ। आम्मा, बङ्गै हानेछ नि त हो होइन?
कतिजना भिजिरहेको, कतिजना भिजिरहेको।
पहिरो गएको हेर्नु नि पर, देख्नुभयो? पहिरो गएको आम्मा, यसरी गएको पहिरो। यो प्रायः गइरहेको छ यो ठाउँमा चाहिँ। यताबाट यो सबै गएर अम्लिसोहरू
यहाँबाट पानी जान्छ नि त, यो पानी लगेर मोटरमा हालेको होला सायद, त्यो के बिजुली गर्नेमा न त यसरी थियो नि त होइन?
हो। ए अँ, यो पानी चाहिँ
होइन, यही पानी त यसो गरेर हातेको हो भने त्यो
वाटर जेट हो, कहाँ गरेको नि पानीको प्रेसरले नि।
हामीले यहाँ पनि सुन कागतीको बोटहरू रोपेको थियौँ, त्यहाँ फुलको रोपेको थियौँ यतातिर पनि।
यतातिर
पहिला यता रोप्दै गर्दा यता पनि रोपेको थियौँ हामी।
माथि हेर्नु नि पहिरो गएको। ए
हेर्नु
फुल, यो जङ्गली फुल हो, यो चाहिँ जङ्गलमा हुने फुल हो। सब यो रोपेको श्रम। अम्बकहरू पुरा फल्नु थालेछ अब त, अम्बकहरू पनि।
सर्दु
सर्दु जलाधार भन्नुहुँदैछ।
यिनीहरू सबै रोपेको छ हामीले।
अँ
यो यिनीहरू
हो, यो रोपेकोहरू नै हो सबै। यो तेजपत्ताको, यो अम्बक, एभोकाडा, फलफुलकै बिरुवा छ है यहाँ चाहिँ। भक्कु हुन्छ। सर्दो खोला हेर्नु, सर्दो खोला कस्तो ठाउँलाई कस्तो। पानीको पाइप हेर्नुहोस् ल, पानीको पाइप पर हेर्नु नि भित्ता यस्तो पहिरो गएको छ यो। अनि यो चाहिँ कहाँसम्म जाँदैछ बाटो? एकचोटि हामी चाहिँ उहाँ परसम्म थियो होइन,
यो
साइकल।
हामीले रोपेको यो योमा कुन चाहिँ हो?
ए ए म त कहाँ बोल्दैछ भनेको, स्पिकर त माथि रुखमा रहेछ नि त। अम्बक, अम्बक हेर्नु है, अम्बक रोपेपछि के हुँदैन त हेर्नु त, ठुलो भएको त।
फलिरहेको थियो नि,
ए अम्बक त लट्टाइ।
फलेको अम्बकहरू हेर्नु न।
अँ एउटा चाखिदिनु पनि पऱ्यो, कलिलो भए पनि के होस्,
उता होला हौ, अर्को होला
नचाख्नु पऱ्यो। यी कलिलै छ अम्बक त कति हो कति तपाईँको
कति हो कति नै अम्बक थियो हेर्नु।
पछि यहाँ तपाईँको खाइ नसक्नुहुन्छ यो। आँपको बोटहरू, एभोकाडा, बनौमरा होइन, तेजपत्ता सब चाहिने कुराहरू।
सबै बनाउला बनाउला हेर्नु, तेजपत्ताहरू।
पहिला यहाँ के थियो? केही हुँदैन थियो।
अह सिसी क्यामेरा
अहिले हेर्नु त सिसिटिभी पनि राखेको रहेछ माथि,
यो त जुत्ता त कुद्लिन्छ क्या यहाँ त,
चितिँदैन।
कुद्लिन्छ त ल्याउमा।
यस्तो हुँदैछ है। आँपको बोटहरू छ तपाईँको, तेजपत्ता धेरै जसो होइन, कटर सबै।
तेजपत्ता उयो कति हो कति, अम्बक कटहर
ए आँप यो हेर्नु त, अम्बक पछि लट्टाइ खाइ नसक्नुहुन्छ ऊ।
अम्बक यो कस्तो हुन्छ होला यो? छैन छैन
ए मुनि मुनि लुकेर फलेकोहरू छ।
नरिवल त्यस्तै।
ए हेर्नु नरिवल लट्टाइ
टन्नै छ।
टन्नै छ, टन्नै छ।
के खाने अम्बक?
पहिला ब्रुनाईको इन्डोनेसिया मलेसियाको जङ्गलमा पो ए हुन्छ भन्थ्यो होइन, त्यो रोपेपछि अन्त
सुपारी
यहाँ चाहिँ पुल लाउने लगाएको भए उनीहरू सजिलो हुन्थ्यो कि।
है,
हो
दामी।
यहाँबाट चाहिँ
यस्तो पुतली कति माथि हिँड्थ्यौँ हामी।
पुतली हो, पानीले गर्दा पानीमा जे पनि हुन्छ नि त। यहाँ बगरमै अनि पुरा अम्बक त एभोकाडोहरू उयो के अरे उयो त ड्रागन फ्रुट। पानी हेर्नु है, पानी सरको लागि नि हाम्रो माथिबाट बाढी आएको, सरको लागि त बाढी आएको, माथिबाट पानी सङ्लो पानी। मकालु पहिला पनि हामी यहाँ माथिसम्म त आएको, त्यतिखेर यति बिरुवा यस्तो भइसकेको थिएन। यस्तो बिरुवाहरू हामीले पनि हाम्रो तल खेतीमा रोपेको थियौँ। खेतीको मान्छे साह्रै जाँगरले भयो क्या, यी किच्चीको बोटहरू भएकोहरू पनि सबै मारिदिने त्यस्तो राम्रो माटोमा। यस्तोमा त भएको छ भनेपछि त्यस्तो रोपेकोमा हामीले के तल खेतीमा रोपेकोमा सबै जङ्गलीहरू भयो क्या।
त छैन,
यस्तोमा त अब भइरहेछ नि जाउँ, तर त्यहाँ मान्छे बसेमा चाहिँ किन भएन? मान्छे नै राक्षस हो कि
जङ्गली हो।
होइन? यहाँ हेर्नु त है, पुरा बाख्राहरू सबै ब्यान गरिदियो। हेर्नु त फलफुलहरू,
फलेको हेर्नु
अम्बकहरू हेर्नु नि, अम्बक त कति हो कति तपाईँको भोक लाग्यो भने यहीँ खाँदा पनि अगाउने रहेछ।
कति हो कति सानो सानो रहेछ।
नटी पनि खान्छ।
माथि ठुलो कति फलेको छ।
फल्नु त जति यो बाटो त हिँडेको थिइनँ, सुनेको थिएँ, जो सबैजना भन्थ्यो। यो बाटो पनि हिँड्यो, साँगुरी हो होइन। सानै बनाउँदो रहेछ नि त। ल भेडाको छेउ चाहिँ आइसक्यो, 900 मिटर हाइटमा आइसक्यो अब चाहिँ, 900 मिटर हाइट। है या बस्नु खान्छ एकछिन। 900 मिटर हाइट, 900 मिटर हाइटमा यी यहाँसम्म आएको छ नि पानीको पाइप। ओह गाडी कराएको सुन्दै हुनुहुन्छ तल, प्याडा प्या प्याडा प्या गर्दैछ। उकालोमा यस्तो कि तपाईँको ठाडै उकालो के है, पानीको पाइपहरू ठाडै उकालो यो त।
900 भयो होला नि अब त, 900 भयो होला नि अब।
बल बल
कसले पानी खोलाको नि?
आमामामा हेर्नु त, मान्छे भने कति मेहनती हुन्छ।
पानीहरू त आम्मा, पानीको पाइप यहाँबाट यसरी गरेछ। मान्छेहरू पनि अचम्म अचम्म हुन्छ, साह्रै मेहनती
कति पाइल लाग्यो होला भन्नु त, कति तान्यो होला?
हो। तानेछ तानेको छ। ए छैन अहिले, अहिले चाहिँ खाली छ।
छैन पानी।
मान्छेहरू साह्रै मेहनती। लगभग हामी अब 1000 आइसक्यो। अब 200 मिटर जस्तो छ। अब 200। बाटो राम्रै छ अहिले यति बेला होइन। यस्तो हुँदैछ है साथी हो हाम्रो हिँडाइ चाहिँ। ए दामी छ यो बाटो। साथीहरू पनि पहिला हिँडेको, पहिला मान्छेहरू यो भन्थ्यो, तर गफ मात्र होइन, ए कस्तो हुन्छ भनेर एक्सपिरियन्सको लागि पनि हो।
हाम्रो पुर्खाहरू हिँडेको।
त्यही कारणले हामीले हो
यहाँबाट चिप्लेर गयो भने चाहिँ सकिहाल्छ तल। कहाँ हो हेर्नु त?
योबाट तल गयो भने चाहिँ गयो तल। अनि हामीले यो चाहिँ अनुभवको लागि पनि, एक्सपिरियन्सको लागि हिँडेको यो होइन, कस्तो हुँदो रहेछ भनेर। मान्छेले कसैले सोधिहाल्यो भने त यस्तो यस्तो भन्यो भने त ऊ हिँडेको होला होइन, हामी हिँडेको छैनौँ भने त हामी यहाँ बसेको रहेको के महत्त्व रह्यो त होइन त। अनि गफ चाहिँ ठुलो भरे हिँडेको छैन भने के महत्त्व भयो होइन त। त्यसकै लागि पनि कस्तो छ होइन, जुका पनि लाग्छ, चारको सिरिक गर्दैछ, के के हुँदैछ त्यो माथि गएपछि हेर्नुपर्छ। ल फेरि अलिअलि गर्दै माथिल्लोपट्टि फेरि तपाईँहरूलाई।